आगामी माघ 24 गतेदेखि झापा बिर्तामोड 3 स्थित डोमालाल राजवंशी रङ्गशालामा सञ्चालन हुने सातौं संस्करणको ऐतिहासिक विनोद बस्नेत स्मृति झापा गोल्ड कपको मुख्य प्रायोजकसँगको हस्ताक्षर कार्यक्रम आज सम्पन्न भएको छ। झापा बिर्तामोड स्थित अतिथि सदनमा सो सम्बन्धी सञ्चारकर्मीहरूलाई जानकारी दिने उद्देश्यले आज कार्यक्रम आयोजना गरिएको हो। झापा गोल्ड कपका अध्यक्ष केदार गिरीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा यस संस्करणको मुख्य प्रायोजकको रूपमा एग्रो थाई फुड्स प्रालीको उत्पादन एक्सट्रिम इनर्जी ड्रिङ्क्स रहेको जानकारी गराइएको छ। एग्रो थाई फुड्सको तर्फबाट कन्ट्री म्यानेजर पवन श्रेष्ठ र झापा गोल्ड कपको तर्फबाट अध्यक्ष केदार गिरीले सहमति पत्रमा आज हस्ताक्षर गर्नुभएको हो। सहमति पत्रमा हस्ताक्षर पश्चात अध्यक्ष गिरीले यो सातौं संस्करणको झापा गोल्ड कप विगतको पाँचौं र छैटौं संस्करणलाई ऐतिहासिक रूपमा सफल बनाउने नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुने पूर्व अध्यक्ष स्वर्गीय विनोद बस्नेतको स्मृतिमा समर्पित रहेको जानकारी गराउनुभयो। अध्यक्ष गिरीका अनुसार यस वर्ष झापा गोल्ड कपको पुरस्कार राशि वृद्धि गरिएको छ, जसअनुसार विजेता टिमले रु 15 लाख र उपविजेता टिमले रु 7,50,000 प्राप्त गर्नेछन्। त्यसैगरी मोस्ट भ्यालुएबल प्लेयरले एक थान मोटरसाइकल प्राप्त गर्नेछन्। साथै सर्वाधिक गोलकर्ता, उत्कृष्ट गोलकिपर र उत्कृष्ट प्रशिक्षकले
क्रमशः नगद 35,000
प्राप्त गर्नेछन्। यो वर्ष दाताबाट प्राप्त भए बमोजिम प्रत्येक खेलको प्लेयर अफ the म्याचले नगद 25,000 प्राप्त गर्ने व्यवस्था पनि गरिएको छ। अध्यक्ष गिरीले जानकारी दिँदै भन्नुभयो कि विधागत पुरस्कारको सौजन्य अमेरिका निवासी रोशनलाल श्रेष्ठ सहितको टिमले गरेको हो। प्रतियोगितामा आयोजकका तर्फबाट झापा 11 फुटबल क्लब सहित Church Boys United, Tribhuvan Army FC, APF FC, Nepal Police Club, Machhindra FC, Laligurans Association Nepal Pokhara, Royal Thimphu Bhutan, Singling Sporting Club Bharat र एन पेनाङ एफसी मलेसिया सहभागी रहने जनाइएको छ। त्यसैगरी झापा जिल्लाका पुराना एकजना फुटबल खेलाडीलाई र डोमालाल राजवंशी रङ्गशालाका जग्गादाता स्वर्गीय डोमालाल राजवंशीको परिवारलाई नगद 25,000 सहित सम्मान गरिने जानकारी पनि दिएको छ। प्रतियोगिताको कुल खर्च करिब 1 करोड 50 लाख रहने र प्रत्यक्ष तथा प्रसारण मार्फत लाखौं दर्शकले अवलोकन गर्ने आयोजकको अनुमान छ।
यो प्रतियोगितालाई सञ्चालनको लागि 1 करोड 50 लाख रुपियाँ लागत अनुमान गरिएको छ।
कार्यक्रममा न्युटन एजुकेसन बिर्तामोडका तर्फबाट विद्यालयका संस्थापक स्वर्गीय हरिकुमार प्रसाईको स्मृतिमा रु 1 लाख चेक झापा गोल्ड कपलाई सहयोगार्थ न्युटन क्लबका स्कुलका प्रतिनिधि भेषराज भण्डारीले झापा गोल्ड कपका अध्यक्ष गिरीलाई आजै हस्तान्तरण गर्नुभएको हो। कार्यक्रममा झापा गोल्ड कपको लोगो अङ्कित टी सर्ट पनि सार्वजनिक गरिएको थियो। कार्यक्रममा पत्रकारहरू रमेश समदर्शी, प्रेम आचार्य, पुष्प बराल, केशवराज भण्डारी, गणेशमान मुखिया, तिलक योन्जन लगायतले टिकट बिक्री, सुरक्षा योजना र व्यवस्थापन पक्ष लगायत विविध विषयमा जानकारी राखेका थिए। सो सम्बन्धी उत्तर महासचिव बुद्धभूषण योन्जन र वरिष्ठ उपाध्यक्ष गजेन्द्र पौडेलले दिनुभएको थियो। कार्यक्रममा झापा फुटबल सङ्घका अध्यक्ष भगीरथ आले मामा, मेची आँखा अस्पताल झापाका अध्यक्ष जलकुमार गुरुङ, नेपाल पत्रकार महासङ्घ झापाका अध्यक्ष एकराज गिरी लगायतको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रायोजकको तर्फबाट एक्सट्रिम ड्रिङ्क्सका कन्ट्री म्यानेजर पवन श्रेष्ठले मन्तव्य राख्नुभएको थियो र Extreme Drinks open get together समेत गरिएको थियो। कार्यक्रमको स्वागत वरिष्ठ उपाध्यक्ष गजेन्द्र पौडेलले गर्दै झापा गोल्ड कपलाई प्रत्येक झापालीले चाडको रूपमा मनाइरहेको जानकारी दिनुभयो। कार्यक्रमको सञ्चालन सञ्चारकर्मी केशव भट्टराईले गर्नुभएको हो। सर्जु अनलाइनको लागि झापा बिर्तामोडबाट सर्जु संसारको रिपोर्ट।